Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine. Accuracy, balance, credibility यो हो एबीसी न्युज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सर्वोच्च अदालतले नेपाल प्रहरीको महानिरीक्षकमा जयबहादुर चन्दलाई बढुवा गर्ने मन्त्री परिषदको निर्णय तत्कालका लागि कार्यान्वयन नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले आइतबार महानिरीक्षकमा चन्दलाई नियुक्ति दिने, दिलाउने, पदबहाली गर्ने, गराउने लगायत कुनै पनि कार्य नगर्नु, नगराउनु भनी सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। आदेशमा प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्दा प्रहरी नियमावली 2071 को निर्णय नियम 41 बमोजिम ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्य जस्ता कुराहरूलाई ध्यानमा राख्नुपर्ने कुराहरू उल्लेख छन्। साथै प्रहरी महानिरीक्षक पदका लागि मापदण्डको पालना र अवलम्बन बाध्यात्मक रूपमा गर्नुपर्ने संवेदनशीलता समेतलाई विचार गर्दा दुवै पक्षको छलफलबाट अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने सम्बन्धमा निष्कर्षमा नपुग्दासम्मका लागि उक्त आदेश जारी गरेको आदेशमा उल्लेख गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई अधिवक्ता कपिलदेव ढकालले चन्दलाई महानिरीक्षक नबनाउन सरकारलाई आदेश दिन माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। उक्त रिट निवेदन माथिको सुनवाईपछि अल्पकालीन अन्तरिम आदेश दिएको हो। रिट निवेदनमा प्रहरी ऐन नियमावलीको व्यवस्था विपरीत चन्दलाई महानिरीक्षक पदमा नियुक्ति गरेकाले सो निर्णय नियुक्ति बदर गर्न माग गरिएको थियो। रिट निवेदकका तर्फबाट आइतबार वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्री बहादुर कार्की, तुलसी भट्ट, अधिवक्ताहरू डाक्टर भीमार्जुन आचार्य, ओमप्रकाश अर्याल र निवेदक ढकालले बहस गर्नुभएको थियो। यसअघि सरकारले डीआईजी जयबहादुर चन्दलाई नेपाल प्रहरीको महानिरीक्षक आईजीपी पदमा नियुक्त गरेको थियो। सिंहदरबारमा आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले चन्दलाई आईजीपीमा नियुक्त गर्ने निर्णय गरेको हो। आईजीपीका दावेदार 4 डीआईजीमा चन्द वरीयता क्रममा तेस्रो नम्बरमा हुनुहुन्थ्यो। पहिलो नम्बरमा नवराज सिलवाल र दोस्रो नम्बरमा प्रकाश अर्याल हुनुहुन्छ। सत्ता साझेदार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दबावमा चन्दलाई प्रहरी प्रमुख बनाइएको हो। यसै मन्त्रीपरिषद बैठकले सशस्त्र प्रहरी प्रमुखमा सीमाबहादुर श्रेष्ठलाई नियुक्त गरेको छ। सशस्त्र प्रहरी प्रमुखका लागि 3 श्रेष्ठसँगै एआईजी प्रेम बहादुर शाही र प्रकाश ओझा दावेदार हुनुहुन्थ्यो। यसै सन्दर्भमा थप जानकारीका लागि न्युज सेन्टरमा एबीसी रिपोर्टर प्रकाश दाहाल हामीसँग हुनुहुन्छ। प्रकाशजी।
हजुर प्रतिमा।
जयबहादुर चन्दलाई आइजिपीमा बढुवा गर्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। आदेशपछिको प्रक्रिया के होला अब?
विशेष गरेर सर्वोच्च अदालतले जुन शुक्रबार मात्रै विधि र प्रक्रिया सङ्गत ढङ्गबाट ज्येष्ठताका आधारमा नेपाल प्रहरीको अहिलेको अवस्थामा डीआईजी रहनुभएका नवराज सिलवाललाई बनाउनुपर्छ भन्ने आशयबाट जुन निवेदन दिएको थियो, उक्त निवेदनमाथि सुनवाई गर्दै आफ्नो विशेष क्षेत्राधिकार अन्तर्गतको उत्प्रेषणको आदेश आज सर्वोच्च अदालतले गरेको छ। यद्यपि हामीले ध्यान दिनुपर्ने, हामीले बुझ्नुपर्ने यो उत्प्रेषणको आदेशभित्रको आशय, यसले भन्न खोजेको कुरा चाहिँ हामीले ध्यानपूर्वक बुझ्नुपर्छ आम नागरिकले, किनकि उत्प्रेषणको आदेश अन्य अवस्थामा, सामान्य अवस्थामा दिइँदैन। यो सर्वोच्च अदालतको विशेष क्षेत्राधिकार अन्तर्गतको अधिकार प्रयोग गरेर प्रधान न्यायाधीश स्वयं सुशीला कार्कीले आदेश दिनुभएको छ।
कि सरकारले आज बिहान मात्रै गरेको नेपाल प्रहरीको आइजिपी नियुक्ति गर्ने जुन काम छ तत्काललाई कार्यान्वयन नगर्नु भनेर सर्वोच्च अदालतले भनेको। यद्यपि सर्वोच्च अदालतले यसो भन्दै गर्दा धेरै आत्तिनुपर्ने, अब बिग्रिने भयो, नेपाल प्रहरीले नेतृत्व नपाउने भयो भनेर धेरै संशय व्यक्त गर्नुपर्ने अवस्था चाहिँ छैन। किनभने अदालतमा कुनै पनि जेन्युन विषयमा आउन भनेर सर्वोच्चले आदेश पनि गरेको छ। तसर्थ दुवै पक्षको कुराकानी सुनिसके पछाडि सर्वोच्चले 15औं दिनको दिन नै फैसला गर्न सक्छ यो विषयमा केन्द्रित रहेर र मार्ग प्रशस्त गरिदिन सक्छ। किनकि यो गम्भीर सुरक्षासँग जोडिएको गम्भीर चासो र चिन्ताको विषय भएका कारणले गर्दा सर्वोच्च अदालतले अन्य सामान्य विषयलाई जस्तै यसलाई पनि तन्काइरहने, लामो समयसम्म लगाउने यो विषयलाई किनारा लगाउनु भन्ने हुँदैन। सर्वोच्च अदालतको त्यसमाथि पनि चिफ अफ जस्टिसले नै हेरेको कारणले गर्दा यो चाँडोभन्दा चाँडो टुङ्गिन्छ, 15 दिनमै टुङ्गिन्छ। तर यो बिचमा चाहिँ के हुन्छ भन्दै गर्दा जबकि आजदेखि मात्रै पूर्व हुँदै गरेका नेपाल प्रहरीका प्रमुखले दोस्रो वरीयताका जो बिल्कुलै प्राविधिक क्षेत्रको व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ नेपाल प्रहरीको जुन निमित्त प्रमुखको जिम्मेवारी दिएर जानुभएको छ। भनेपछि प्रहरी सङ्गठन चेन अफ कमान्डमा चल्ने र त्यो विधि प्रक्रिया अनुसार चल्ने एउटा अनुशासित सङ्गठन भएका कारणले गर्दा निमित्त प्रमुखकै हैसियतबाट पनि नेपाल प्रहरी चल्न सक्छ 15 दिनको लागि। यो बिचमा त्यस्तो धेरै ठुलो समस्या केही आउँदैन। अब यस पछाडिको प्रक्रिया के हुन्छ भनेर तपाईँले प्रश्न गर्नुभएको छ। यस पछाडिको प्रक्रिया भनेको नेपाल प्रहरीको प्रमुख नियुक्तिका लागि जबकि मर्यादा क्रम अनुसार पहिलो नम्बरमा रहनुभएका डिआइजी नवराज सिलवालले पनि आज मात्रै सर्वोच्च अदालतमा नेपाल प्रहरीको नियमावली अनुसार आफूलाई प्रहरी प्रमुखमा नियुक्त गरियोस् विधि र प्रक्रिया सङ्गत ढङ्गबाट भनेर उहाँले पनि त्यो एउटा आदेशको माग गर्नु भएको छ र त्यो विषयमा भोलि नै सर्वोच्च अदालतले पेशी तोकेको छ। भने पछाडि भोलिको के आदेश गर्छ सर्वोच्चले त्यसमा पनि महत्त्वपूर्ण हुनसक्छ त्यो विषय, किनकि विधि र प्रक्रिया अनुसार जो व्यक्ति पहिलो नम्बरमा छ त्यही व्यक्तिलाई नै बनाउनु पर्ने यो एउटा प्रक्रिया हो, पद्धति हो। तर हामीले यसलाई हेर्ने हो भने विगतमा पनि विगतका सरकारहरूले पनि जुन मर्यादा क्रमभन्दा पछाडिका व्यक्तिलाई एआइजी बनाएको उदाहरणहरू चाहिँ छन्। कुबेर सिंह राणालाई एआइजी बनाउँदै गर्दा पनि उहाँ पहिलो नम्बरमा हुनुहुन्न थियो, यद्यपि उहाँलाई आइजी बनाइयो। तसर्थ यस्ता किसिमका नजिरहरूले पनि दोस्रो मर्यादामा तेस्रो मर्यादामा रहेका व्यक्तिलाई बनाउन सक्छ भन्ने किसिमको नजिर चाहिँ स्थापित भइसकेको छ। तसर्थ यो प्रक्रिया अब कानुनी ढोकाबाट प्रवेश गरिसकेको कारणले गर्दा चाँडै टुङ्गिन्छ, अन्यलको वातावरण रहँदैन। हामीले भोलिको सर्वोच्च अदालतले के आदेश गर्छ भन्ने कुरालाई पर्खँदा राम्रो होला। प्रतिमा
प्रकाशजी, प्रधानमन्त्री प्रचण्डले आइजिपी नियुक्तिको निर्णय गर्दा चाहिँ आफू बाध्यतामा परेर गरेको भन्ने कुरा पनि आएको छ।
हजुर, यो नेपाल प्रहरीको प्रमुख आइजिपी नियुक्ति गर्ने भन्ने कुरो हरेक पटक विवादित बन्दै आएको छ।
खासमा कुरो के हो?
यो एउटा इतिहास बनिसकेको छ। आइजी को बन्ने र आइजी को बन्ने भन्नेसँग किन सरोकार राख्छ भने राजनैतिक दलहरूले यति बेला अब 3 तहको निर्वाचन गर्ने भनेर भनिरहेका छन्। नेपाल प्रहरी जो सबैभन्दा सुरक्षा घेरामा निर्वाचनको क्रममा पहिलो घेरामा हुन्छ, नेपाल प्रहरीले चाहेको अवस्थामा निर्वाचनको परिणामलाई पनि परिवर्तन गराउन सक्छ भन्ने किसिमका राजनैतिक गफहरू पनि हुने गरेका छन्। यद्यपि नेपाल प्रहरीको सुरक्षा घेरालाई राजनैतिक स्वार्थका खातिर प्रयोग गर्ने र निर्वाचनको परिणाममा तलमाथि गराउन सक्ने, जस्तै हामीले संविधान सभाको दोस्रो निर्वाचनलाई पनि एकपटक स्मरण गर्न जरुरी छ, किनकि त्यति बेला पनि निर्वाचनमा धाँधली भयो भनेर नेकपा माओवादी एकीकृतले त्यति बेला पनि मतपेटिका विभिन्न ठाउँमा भेटियो भनेर जुन प्रमाणहरू पनि प्रस्तुत गरेको थियो। यद्यपि त्यो विषय अदालतले अझै पनि टुङ्ग्याइसकेको अवस्था छैन। भने पछाडि निर्वाचनमा प्रमुख दल बन्नको लागि विभिन्न राजनीतिक दलहरूले गर्न सक्ने धाँधलीलाई नियन्त्रण गर्नको लागि अथवा आफै धाँधली गरेर पहिलो दल बन्नको लागि पनि राजनीतिक दलहरूले यस्तो किसिमको होडबाजी गर्छन् जसको शिकार नेपाल प्रहरी बन्ने गरेको छ। यसपटक पनि विशेष गरी देशको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सुदूरपश्चिमको, त्यसमाथि जयबहादुर चन्द जसलाई प्रमुख नेपाल प्रहरीको प्रमुख नियुक्त गरियो उहाँ पनि सुदूरपश्चिमको। त्यो भएको हुँदा केही दिन अगाडिदेखि नै त्यस्ता किसिमका समाचारहरू निरन्तर रूपमा आइरहेका थिए। कङ्ग्रेस सभापति देउवा आफ्नै क्षेत्रका व्यक्तिलाई आइजी बनाउन पाए आफ्नो पनि शान बढ्ने, आफूलाई पनि संरक्षण मिल्ने र आगामी निर्वाचनमा आफ्नो दललाई प्रमुख नै बनाइराख्नको लागि प्रहरीले खेल्ने भूमिका एकदमै महत्त्वपूर्ण हुने बुझाइका साथ विभिन्न समाचारहरू आएका थिए।
भने प्रधानमन्त्री पनि आफू निकटका व्यक्ति, आफूले भनेका मान्ने व्यक्तिलाई नेपाल प्रहरीको प्रमुख बनाउने इच्छामा हुनुहुन्थ्यो, योजनामा हुनुहुन्थ्यो। यद्यपि सत्ता गठबन्धनमा गडबडी आउन सक्ने सङ्केत नेपाली कङ्ग्रेसले दिएको कारणले गर्दा र नेपाली कङ्ग्रेसले नै गृह मन्त्रालयको नेतृत्व गरेको कारणले गर्दा पनि उहाँ नेपाली कङ्ग्रेसले सिफारिस गरेको व्यक्तिलाई नेपाल प्रहरीको आइजी बनाउनको लागि प्रधानमन्त्री बाध्य हुनुभएको हो। यद्यपि प्रधानमन्त्रीले आफू बाध्य भएको भनेर आफैले बोल्नु भएको छैन। कुनै पनि प्रधानमन्त्री निकटका व्यक्तिहरूले प्रधानमन्त्रीलाई च्यापोमा पारेर चाहिँ बाध्य बनाइयो भनेर भनिएका कुराहरू हुन्। यस्तो गम्भीर महत्त्वको विषयमा प्रधानमन्त्रीले बाध्यतामा परे भनेर बोल्नुहुन्न, बोल्नु पनि हुँदैन र उहाँले बोलेको पनि होइन, अन्य केही व्यक्तिहरूले बोलेका हुन्। तर हामीले बाहिरबाट हेर्ने हो भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दबाब दिएकै हो र उहाँले मैले जयबहादुर चन्दलाई नेपाल प्रहरीको प्रमुख बनाउनुपर्छ भनेर भनिसके पछाडि म ब्याक हुन्न, बरु सत्ता गठबन्धनमा परिवर्तन ल्याउनलाई म तयार छु भनेर केही दिन अगाडि उहाँले दबाब दिएकै हो। त्यो आधारमा अहिले नेपाल प्रहरीको प्रमुखमा जयबहादुर चन्दलाई नियुक्त गरिएको हो। यद्यपि सर्वोच्च अदालतले केही महत्त्वपूर्ण विषय चाहिँ उठान गरेको छ। नेपाल प्रहरी एउटा चेन अफ कमान्डमा चल्ने सङ्गठन भएका कारणले गर्दा त्यहाँभित्र अनुशासन पालना गराउने, त्यसपछि चेन अफ कमान्ड अनुसार काम गराउन सक्ने क्षमता, दक्षता अभिवृद्धिका कुराहरू गराउनु पर्ने, जवाफदेहिताका कुराहरू, यी लगायतका कतिपय प्राविधिक कुराहरू जुन आम नागरिकले सजिलै बुझ्न सक्दैनन्, यो सबै पक्षलाई समेट्न सक्ने, त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने व्यक्ति नेपाल प्रहरीको प्रमुख बन्नुपर्छ भनेर भन्दै गर्दा जयबहादुर चन्द चाहिँ अयोग्य छन् है भनेर भनेको चाहिँ होइन। फेरि त्यस कारणले गर्दा यसको अन्तिम छिनोफानो र किनाराका लागि हामीले भोलि र 15 दिन पछाडि सर्वोच्चले तोकेको पेशी त्यो दुईटालाई चाहिँ पर्खनुपर्छ। प्रतिमा,
अनि फेरि एउटा अर्को कुरा पनि त आएको छ, नेपाली कङ्ग्रेसका अध्यक्ष देउवाले चाहिँ यो प्रकरणमा, आइजिपी प्रकरणमा मेरो संलग्नता छैन भनेर पनि स्पष्टीकरण दिनुभयो, यसबारे के भन्न चाहनुहुन्छ?
सायद सुप्रिम कोर्टले आज उत्प्रेषणको आदेश जारी गरेको थिएन भने शेरबहादुर देउवाको आज विज्ञप्ति आउँदैन थियो होला। जब सुप्रिम कोर्टले विधि प्रक्रिया अनुसार जानुपर्छ, नियुक्त गर्नुपर्छ, तत्काललाई यो निर्णय कार्यान्वयन नगर भने पछाडि भोलि आज जुन तपाईँले अघि प्रश्न गर्नुभयो प्रधानमन्त्रीले बाध्यतामा परेर मैले यो निर्णय गरेँ भनेर भन्नुभयो, यदि यही कुरा चाहिँ वास्तविक हो भने प्रधानमन्त्री किन बाध्यतामा परेर विधि प्रक्रिया र त्यो जुन रोल क्रमभन्दा बाहिरबाट गएर गरे त भनेर प्रधानमन्त्रीलाई पनि सर्वोच्च अदालतले प्रश्न सोध्न सक्छ। तसर्थ राजनीतिक दलका नेताहरूको बीचमा देखिएको जुन विरोधाभासपूर्ण अभिव्यक्ति छ, यसको वास्तविकता बाहिर नआएसम्म यो किसिमको वातावरण, यो किसिमको अन्यलता चाहिँ जारी रहन्छ। यद्यपि प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा जुन आज आएका विज्ञप्ति र भनाइहरू छन्, यी विज्ञप्ति र भनाइहरू भनेको सर्वोच्च अदालतलाई निर्णय गर्न सजिलो बनाउनको लागि दिएको एउटा भनाइ पनि हो र आफू विवादबाट मुक्त हुनका लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई सेफ ल्यान्ड गराउने, त्यसै गरी प्रधानमन्त्रीलाई पनि अब यस्तो किसिमको अभिव्यक्ति दिइरहन जरुरी भएन, किनकि यसले सत्ता गठबन्धनमै समस्या आउने हो। तसर्थ दुवै पक्षलाई सेफ ल्यान्ड गराउनको लागि आज आएका दुईटा अभिव्यक्तिहरूले दुवै पक्षलाई सजिलो र राहत चाहिँ दिन्छ। प्रतिमा,
हस्, जानकारीका लागि धन्यवाद प्रकाशजी।
हस् प्रतिमा, धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहँदा कुनै कुनै निर्णय बाध्यतापूर्वक लिनुपर्ने अवस्था आएको बताउनु भएको छ। 22औं जनयुद्ध दिवसको अवसरमा नेकपा माओवादी केन्द्र पार्टी कार्यालय पेरिस डाँडामा आइतबार आयोजित कार्यक्रममा उहाँले सबैलाई समेटेर सरकारमा जानुपर्दा बाध्यतामा केही निर्णय गर्नु परेको बताउनुभयो। उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि पनि सबै पक्षलाई समेट्नुपर्ने अवस्था आएको समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले माघ 7 गतेभित्र चुनाव नभए देशमा अराजकता निम्तिने भएकाले सो अवधिमा तीनवटै निकायको चुनाव सम्पन्न गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले अर्को जनयुद्ध दिवससम्ममा सबै माओवादीहरू एकीकृत हुनुको विकल्प नरहेको पनि धारणा राख्नुभयो। जनयुद्धका कारण अहिलेको परिवर्तन सम्भव भएको भन्दै प्रचण्डले यसको रक्षा गर्ने कर्तव्य पनि माओवादीको रहेको बताउनुभयो। यही फागुन 14 गतेका लागि तोकिएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको प्रक्रिया आइतबारबाट सुरु भएको छ। प्रक्रियाको पहिलो दिन आइतबार मतदाता नामावली प्रकाशन गरिएको छ। नयाँ सेमेस्टर वा शैक्षिक वर्षका लागि माघ 15 गतेसम्म र पुराना वर्ष र सेमेस्टरमा शुक्रबारसम्म भर्ना भएका विद्यार्थीको नाम मतदाता सूचीमा प्रकाशित गरिएको त्रिभुवन विश्वविद्यालयले जानकारी दिएको छ।
कतिपय कलेजमा पनि प्रक्रिया कार्यान्वयन नभएको बताइएको छ। काठमाडौँका त्रिचन्द्र, अमृत साइन्स, नेपाल कमर्स, सानो ठिमी क्याम्पस लगायतका क्याम्पसहरूमा विद्यार्थीको संख्याबारे विवाद भएपछि छानबिनका लागि समिति गठन गरिएको छ। प्रकाशित मतदाता नामावलीमा मंगलबार दाबी विरोध गर्न सकिने र त्यसमाथि छानबिन गरी फागुन 4 गते अन्तिम नामावली प्रकाशन गरिने त्रिवीले जनाएको छ। फागुन 5 गते मनोनयन दाखिला र प्रत्यक्षतर्फको नामावली प्रकाशन गरिनेछ भने फागुन 8 गते उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। मिश्रित प्रणालीबाट हुन लागेको मतदानमा सभापति, कोषाध्यक्ष र सचिव प्रत्यक्ष चुनिनेछन् भने बाँकी पद समानुपातिक पद्धतिबाट चुनिनेछन्। नेविसंघको असन्तुष्ट समूह र केही साना विद्यार्थी संगठनले चुनावको विरोध गर्दै काठमाडौँका सरकारी क्याम्पसहरूमा तालाबन्दी गरेका छन्। 28 वर्ष उमेर हद लगाउन नहुने भन्दै विरोधमा रहेको नेवी संघलाई कंग्रेस सभापति शेरबहादुर देउवाले त्रिवीको निर्णय मानेर उमेर हद स्वीकार्न निर्देशन दिए पनि एउटा पक्षले क्याम्पसहरूमा तालाबन्दी गरेको छ। 10वटा विद्यार्थी संघ संगठनको बैठकले त्रिवीको निर्णय मानेर यसअघि नै प्रकाशित कार्यतालिका अनुसार अघि बढ्न आग्रह गरेका छन्। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले अहिले नै मधेसी मोर्चाले सरकारको समर्थन फिर्ता नलिने स्पष्ट पार्नु भएको छ। पर्सामा सम्पन्न सद्भावना पार्टीको 3 दिने विस्तारित बैठकको निर्णय सार्वजनिक गर्न प्रेस मञ्च नेपाल पर्सा शाखाले आइतबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सरकारले संशोधन प्रस्ताव सदनमा अघि बढाउन लागेकाले अहिले नै समर्थन फिर्ता नलिने बताउनुभयो। उहाँले एमाले बिना संशोधन गर्ने सरकार अन्तिम तयारी गरिरहेको खुलासा पनि गर्नुभयो। महतोले यदि सरकारले आफूहरूलाई संशोधनको बहानामा अल्झाइराखे समर्थन फिर्ता लिने उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा उहाँले एमालेको नस्लवादी सोचका कारण मधेस र मधेसीको अधिकार सुनिश्चित हुन नसकेको आरोप लगाउनुभयो। सद्भावना पार्टीको 3 दिवसीय सम्पन्न विस्तारित बैठकले विभिन्न 7 बुँदे निर्णयहरू गरेको महासचिव मनिष सुमनले बताउनुभयो। वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले वन्यजन्तु उद्धार तथा अध्ययन केन्द्र निर्माणका लागि पहल गर्ने बताउनु भएको छ। लेखनाथ नगरपालिका 11 पचभैयामा वन्यजन्तु उद्धार तथा अध्ययन केन्द्र निर्माणका लागि पोखरा युनाइटेड क्लब र स्थानीय समुदाय लागि परेका छन्। क्लबका सदस्यहरू र स्थानीय राजनैतिक दलका नेताहरूले सरकारका तर्फबाट सहयोगको अपेक्षाका लागि वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीलाई ज्ञापन पत्र बुझाएका छन्। मन्त्री भण्डारीले ज्ञापन पत्र बुझ्दै वन्यजन्तुको चोरी सिकारी गर्नेको संख्या बढ्दै गएकाले यसलाई रोक्नका लागि अध्ययन केन्द्र निर्माण गर्न महत्त्वपूर्ण भएको बताउँदै नेपाल सरकारको तर्फबाट गर्न सकिने सबै पहल गरिने बताउनुभयो। नेपाल सरकारले वन्यजन्तु आरक्षण केन्द्र निर्माणका लागि तनहुमा अध्ययन भइरहेको छ। पर्यटकीय केन्द्र पोखरामा चिडियाखाना निर्माण भए अझै आर्थिक रूपले सबल हुने बताउनुभयो। यसका लागि चाँडै अध्ययन टोली त्यसतर्फ पठाउने मन्त्री भण्डारीले बताउनुभयो। अध्ययनपछि कार्य चाँडै थालिने भण्डारीले बताउनुभयो। स्थानीय मन्त्रालय मार्फत ल्याउन लागि गठन आदेशको विरुद्धमा स्थानीय निकाय ट्रेड युनियन संयुक्त समन्वय समितिले आन्दोलन गर्ने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर संयुक्त समन्वय समितिले स्थानीय विकास मन्त्रालय र निजामती कर्मचारीले आफूहरूको हितमा काम गरिरहेको भन्दै फागुन 2 गतेदेखि कार्यालयको नियमित काममा अवरोध गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा स्थानीय निकाय कर्मचारी संघ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठले सरकार स्थानीय निकायका कर्मचारीहरूले देश विकासमा खेलेको भूमिकालाई भुलेर संघीयता कार्यान्वयनको नाममा अन्यायमा पार्न खोजेको आरोप लगाउनुभयो। उहाँले समयमै श्रेणी र तहमा कर्मचारीको समायोजन गर्नुपर्ने भन्दै मागहरूप्रति उदासीनता देखाउन खोजे शीतयुद्ध लड्न तयार रहेको बताउनुभयो। दोहोरो कर्मचारी तन्त्रको अन्त्यका लागि सदैव लड्ने भन्दै उहाँले स्पष्ट नीति हुनुपर्ने बताउनुभयो। त्यस्तै नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष सुजेन्द्र महर्जनले महालेखाले जहिले पनि बेरुजु देखाउनुको एउटै कारण आर्थिक हिनामिना र कालो दागले काम गर्ने परिपाटी रहेको आरोप लगाउनुभयो। कार्यक्रममा नेपाल नगरपालिका कर्मचारी एसोसिएसनका अध्यक्ष हिमप्रसाद पौडेलले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आए पनि स्थानीय कर्मचारीलाई कुनै पनि तन्त्र नआएको बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपालमा दशक लामो चलेको सशस्त्र युद्ध अर्थात् जनयुद्ध सुरु भएको 22 वर्ष प्रवेश गरेको छ। जनयुद्ध सुरु भएको दिनलाई विभिन्न समूहमा विभाजन भएका माओवादीहरूले आआफ्नै तरिकाले स्मरण गरेका छन्। नेकपा माओवादी केन्द्रले पनि एक कार्यक्रममा गरी जनयुद्ध दिवस मनाएको छ। माओवादी केन्द्र मुख्यालय पेरिस टाढामा पुगेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसहित नेता तथा कार्यकर्ताहरूले 22औं जनयुद्ध दिवसको सम्झना गरेका हुन्।
Hot News Express.
तत्कालीन माओवादीका नामबाट सुरु भएको जनयुद्ध दिवस 22औं वर्षमा प्रवेश गरेको छ। आजभन्दा ठिक 22 वर्ष पहिले विक्रम सम्वत 2052 फागुन 1 गतेबाट सुरु भएको सशस्त्र जनआन्दोलन दुई दशकमा प्रवेश गरिरहँदा अहिले माओवादी विभिन्न नेता र कित्तामा विभाजित छ। जनआन्दोलन सुरु भएको दिनलाई नेपालमा विभिन्न ध्रुवमा विभाजित माओवादीले आआफ्नै तरिकाले मनाएका छन्। सरकारको नेतृत्व गरिरहेका प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले आफ्नै पार्टी कार्यालयमा कार्यक्रम गरेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले जनयुद्धको उद्देश्य देशलाई अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थाबाट चिर्दै देशलाई त्यसको परिधिबाट मुक्त गर्नु रहेको बताए। जनयुद्ध दिवस मनाउन पुगेका माओवादी कार्यकर्ताहरू समेत शहीदको त्याग र बलिदानले अहिले देशमा ठूलो परिवर्तन आएको भन्दै अहिले आम सर्वसाधारण जनताको हितमा गणतन्त्र स्थापना भएको र सामान्य जनताको छोराको हातमा देशको शासन व्यवस्था पुगेको दावी गरे।
दिवस मनाउने सन्दर्भमा हामीले एउटा सकारात्मक सन्देश, माओवादी विभाजन मात्रै होइन, एकताबद्ध भएर फेरि पहल कदमी लिन पनि तयार छन्, सक्छन् भन्ने एउटा नयाँ सन्देशको साथ हामी यो दिवस मनाउँदैछौँ। तर म के भन्न चाहन्छु भने यो अझै यो एकता प्रक्रिया क्रान्तिकारीहरूको, वामपन्थीहरूको, प्रगतिशीलहरूको यो एकता प्रक्रिया अझै पूर्ण भएको छैन। हामीले आज के पनि प्रतिबद्धता व्यक्त गर्नु छ भने हामीले अरू बाँकी रहेका माओवादी र क्रान्तिकारी कम्युनिस्टहरूलाई पनि एकताबद्ध गरेर देशमा एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्ने, अहिलेसम्मका क्रान्ति र बलिदानबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्ने, तिनको संस्थागत गर्ने र बाँकी उपलब्धिको निम्ति अगाडि बढ्ने सङ्कल्प गर्ने दिन पनि हो आज।
प्रधानमन्त्री प्रचण्डले 22 वर्षको यो दौरानमा देशभित्र माओवादीको एजेन्डा अनुरूप नै देश र देशको शासन व्यवस्था अगाडि बढिरहेको भए पनि माओवादी विभिन्न कित्तामा विभाजित भएकाले अहिले कमजोर भएको बताए। उनले आउने जनयुद्ध दिवसका दिनसम्म विभिन्न कित्तामा रहेका माओवादी देश र जनताको हितमा एक ठाउँमा उभिनुपर्ने अवस्था रहेको बताए।
त्यसकारण यति बेला जनयुद्ध दिवस मनाउनुको हाम्रो तात्पर्य प्रतिक्रियावादी र अवसरवादी जसले यो परिवर्तन रोक्नको निम्ति बल गरे, अहिले म के महसुस गर्दछु भने उनीहरू चाहिँ यो गणतन्त्र चाहिँ चेन्ज भए पनि, धर्मनिरपेक्षता परिवर्तन भए पनि या सङ्घीयता परिवर्तन भए पनि उनीहरूको निम्ति त्यो खुसीकै कुरा हुन्छ, किनकि उनीहरूले त्यसलाई हिजो रोक्न बल गरेकै हुन्। गणतन्त्र रोक्न बल गर्नेहरूका लागि, सङ्घीयता रोक्न बल गर्नेहरूका लागि या दलित महिला सबैको समानुपातिक समावेशिता रोक्नको निम्ति बल गर्नेहरूलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भित्रबाट त्यसको स्वामित्व, त्यसको अपनत्व, त्यसप्रति प्रेम, लगाव, निष्ठा त्यति हुन सक्ने कुरा होइन।
जनयुद्धको सम्झनामा आयोजित कार्यक्रम मनाउन पुगेका कार्यकर्ताहरूले आफूहरूले सुरु गरेको सशस्त्र जनयुद्ध देश र जनताको मुक्तिका लागि भएको भन्दै आफ्ना दिवंगत नेता तथा शहीदको सम्झना गरे।
दलित, आदिवासी र उत्पीडित वर्गहरूको उत्थानका लागि सुरु गरिएको यात्रा थियो। त्यो यात्रा 22 वर्षको चरणमा पुग्दाखेरि गणतान्त्रिक नेपालमा आइपुगेको छ र त्यो गणतान्त्रिक नेपालमा आइपुग्दासम्म चाहिँ भएका उपलब्धिहरूलाई नै गणतन्त्र या जनयुद्ध दिवसको उपलब्धि मान्न सकिन्छ। धन्यवाद।
परिवर्तन संस्थागत भएका छन्, ती भौतिक संरचनाका विकास भएका छन्, यावत परिवर्तन भएका छन्। यो 10 वर्ष महान जनयुद्धले मात्रै उपलब्धि हासिल गरेको हो भन्ने हामीले निष्कर्ष निकालेका छौँ।
माओवादीले आजभन्दा 22 वर्ष पहिले देशमा बढ्दै गएको श्रम शोषण, भ्रष्टाचार अनि सामाजिक अन्धविश्वास र विभेदका विरुद्ध जनयुद्ध सुरु गरेको थियो। माओवादीको सशस्त्र जनयुद्धको जगमा नेपालमा ठूला ठूला राजनीतिक परिवर्तन भएका छन्, तर ऐतिहासिक परिवर्तनलाई संस्थागत गर्ने बेला पनि हिजो सँगै युद्ध लडेका नेताहरू विभिन्न कित्तामा विभक्त भएका छन्। माओवादी जनयुद्ध मात्र होइन, त्यसअघिका परिवर्तनहरू समेत यस्तै टुटफुट गुटका कारण संस्थागत हुन नसकेको इतिहास सबै सामु छ। त्यसैले देशमा भएको राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै आर्थिक परिवर्तनमा रूपान्तरण गर्न सबै एकजुट हुनु आवश्यक छ।
क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
कृषि सामग्री संस्थान बर्दियामा रासायनिक मल नहुँदा यहाँका किसान पीडित बनेका छन्। अहिले गहुँ बालीमा मलको आवश्यकता पर्ने बेलामा मल अभाव भएपछि किसानले थप समस्या झेल्नु परेको छ।
Express.
हाल बर्दियामा गहुँमा मल हाल्नुपर्ने भएका बेला किसानहरूले नेपाली मल नपाएपछि भारतीय कमसल मल प्रयोग गर्न बाध्य छन्। भारतीय मल किन्न समेत निकै कठिन हुने गरेको किसानको गुनासो छ। भारतबाट मल ल्याउँदा भारतीय सीमा प्रहरीदेखि नेपालका प्रहरीबाट निकै शास्ति भोग्नुपर्ने गरेको एक किसान दुखेसो पोख्छन्। मल आवश्यक परेको बेला नेपालमै मल पाइने भए किसानहरूलाई भारतीय प्रहरीको दुर्व्यवहार सहन नपर्ने गुलरिया नगरपालिका 10 कोठिया गाउँका पीडित किसान शम्भु थारू बताउँछन्।
खेती गर्छौँ, कृषि खेती गर्छौँ हामी, मल पनि पाउँदैनौँ। नेपाली खाद यहाँ इन्डियाबाट ल्याउँदाखेरि पुलिस पनि यहाँ पक्रिन्छ। अनि हामी कसरी खेती गर्ने? अब खेती गर्न त पनि अप्ठ्यारो छ हामीहरूलाई। अब नेपाली खाद पनि बेला बेलामा मिल्दैन, अब मिल्दाखेरि फेरि धेरै महँगो मिल्छ। सरकारले हामीलाई सहयोग दिनु पर्यो। सहयोग दिँदैन भने हामी कृषि खेती कहाँ गर्न सकिन्छ?
नेपाल सरकारले पछिल्लो समय कृषिमा क्रान्ति ल्याउने कुरा गरे पनि किसानलाई आवश्यक परेका बेला पैसा तिरेर मलखाद किन्न खोज्दा समेत नपाएपछि कृषि क्रान्ति भने पक्कै हुने देखिन्छ। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार माटो विज्ञान व्यवस्थापन निर्देशनालयले बर्दियामा युरिया मल 14,000 मेट्रिक टन, डिएपी 10,000 मेट्रिक टन र पोटास 5,000 मेट्रिक टन सिफारिस गरेको भए पनि त्यो परिमाणमा जिल्लामा रासायनिक मल नआउने गरेको कृषि सामग्री कम्पनी बर्दियाका कार्यालय प्रमुख नरहरि पोखरेल स्वयं स्वीकार्छन्। हाल कृषि सामग्रीको गोदाममा किसानलाई आवश्यक पर्ने रासायनिक मल डिएपी र युरिया छैन। मल अभावका कारण गोदामै रित्तो रहेको छ। माघ 7 गतेबाट पोटास बाहेक यी दुईवटै मल नभएको कृषि सामग्री कम्पनी बर्दियाले जनाएको छ। जिल्लाको वार्षिक लक्ष्य अनुसारमा मल आयात नभएकै कारण जिल्लामा मल अभाव हुने गरेको प्रमुख पोखरेल बताउँछन्। जिल्लामा 3000 मेट्रिक टन युरिया, 2500 मेट्रिक ton DAP र 180 मेट्रिक टन पोटास किसानलाई उपलब्ध गराउने लक्ष्य भए पनि लक्ष्य बमोजिम रासायनिक मल किसानलाई उपलब्ध गराउन नसकेको प्रमुख पोखरेल बताउँछन्। पछिल्लो पटक गहुँलाई आवश्यक परेका बेला किसानलाई दिनका लागि संस्थानसँग मल नभएपछि रित्तो गोदाम देखाउनु परेको प्रमुख बताउँछन्।
बर्दियाको वार्षिक लक्ष्य युरिया 3000 मेटन, डिएपी 2000 र पोटास 180 मेटन रहेको छ। त्यसमा युरिया हालसम्म 2761, डिएपी 1316, पोटास 71.5 मेटन बिक्री भएको छ र यो गाउँको अन्त्यतिर केही युरियाको आवश्यकता रहेकोमा आपूर्ति हुन नसकेकोले किसानहरूले युरिया मलको माग गरिरहेको अवस्था छ, विद्यमान छ।
गहुँमा 3 पटक मल राख्नुपर्ने अन्यथा उत्पादनमा 10-12% कमी आउने जिल्ला कृषि विकास कार्यालयले बताउँछ। हाल जिल्लामा 17,000 हेक्टर क्षेत्रफल जमिनमा किसानहरूले गहुँ खेती गरिरहेको कृषि विकास कार्यालयको तथ्याङ्क छ। यसैगरी मलको अभाव रहेमा गहुँको साथसाथै चैते धानमा समेत मलको समस्या देखिन्छ। त्यसैले कृषि क्रान्तिका चर्का भाषण गर्ने राजनीतिक दल र सम्बन्धित निकायले यसतर्फ गम्भीर भएर ध्यान दिन जरुरी छ। ABC reporter Deepak Sharma, Bardiya.
Hot News Express.
अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आइतबारको ट्विट अफ the डेमा आइजिपी नियुक्तिबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं।
आइतबारको ट्वीट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आइजिपी नियुक्तिबारे व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समावेश गरेका छौं। ट्विटर प्रयोगकर्ता मातृका पौडेल नेपाल प्रहरीको निमित्त आइजिपीको जिम्मेवारी नेपाल प्रहरी अस्पतालका प्रमुख एआइजी डाक्टर दिनेश चन्द्र पोखरेलले पाउने भन्दै पोस्ट गर्छन्। नेपाल प्रहरीको निमित्त आइजिपी जिम्मेवारी नेपाल प्रहरी अस्पतालका प्रमुख एआइजी डाक्टर दिनेश चन्द्र पोखरेलले पाउँदै लड्डु जुधेपछि चिनी आफै झर्छ। चन्दलाई आइजिपी बनाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेशबारे प्रकाश तिमिल्सिना लेख्छन्। चन्दलाई आइजिपी बनाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश, आफूलाई महानिरीक्षक बनाउन माग गर्दै सिलवाल सर्वोच्चमा। प्रेमनिधि पनि आइजिपी नियुक्तिबारे नै पोस्ट गर्छन्। प्रचण्ड, शेरबहादुर देउबा महोदय लगायत घोषित आइजिपी चन्दलाई पहिलो गाँसमा ढुङ्गा लगाइदियो सर्वोच्च अदालतले। आशा गरौं विधि प्रक्रिया रोक्न पक्कै दिँदैन। कार्यकारीको अधिकार क्षेत्रमा न्यायालयले हस्तक्षेप नगर्ने हुनाले सम्भवतः केही दिनमै चन्दले आइजिपीको फुली लगाउँछन् होला भन्दै भोजराज भाट ट्वीट गर्छन्। कार्यकारीको अधिकार क्षेत्रमा न्यायालयले हस्तक्षेप नगर्ने हुनाले सम्भवतः केही दिनमै चन्दले आइजिपीको फुली लगाउनेछन्। कर्मचारी सरुवा र बढुवा गरेर आफ्नो कार्यकाल सक्नेहरूले के देश विकास गर्लान् भन्दै सञ्जय अधिकारी लेख्छन्। एउटाले मर्यादा मिचेर आइजिपी नियुक्त गर्छ अनि अर्कोले बदर गर्छ। कर्मचारी सरुवा र बढुवा गरेर आफ्नो कार्यकाल सक्नेहरूले के देश विकास गर्लान्? आइजिपी नियुक्तिबारे व्यङ्ग्य गर्दै ब्रजेश खनाल पनि पोस्ट गर्छन्। एउटा कुरा चाहिँ थाहा भो, ट्विटरहरूले बनाएर वा नबनाएर कोही आइजिपी बन्ने वा नबन्ने रहेछ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.
CG washing machine,